भुन्टीमाथि फेरि अर्को आरोप लगाएका छन् भुपेन्द्रले। जब भुन्टी घर आए लगतै भुन्टीमाथि भुपेन्द्रले अर्को आरोप लगाएका छन् र भुन्टीले म दुई जिउको छु, तपाईँ र म बाबा र मम्मी बन्दी छौँ भनेर भनिसकेपछि भुपेन्द्रले भने उल्टो तिम्रो दुई भानाको नजायज सम्बन्धको बच्चा हो यो भनेर भनेका छन्। हो दर्शकबिन, दुई भानाको पवित्र नातामाथि भुपेन्द्रले फेरि अर्को आरोप लगाएका छन्। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै भनेका छन् कि तपाईँले यति ठुलो गल्ती गर्नुभएको छ कि तपाईँले जिन्दगीभरि मसित माफी माग्दा पनि माफी दिने लायकको वचन लगाउनु भएको छैन, माफी नदिने लायकको वचन लगाउनु भएको छ। त्यसले गर्दाखेरि तपाईँले बजनासपछि मसँग माफी माग्नुभयो भने तपाईँलाई म कहिले जिन्दगीभरि माफी दिने छैन र म यो बच्चालाई जन्म दिन्छु भनेर रुँदै आँखाभरि आँसु पार्दै त्यहाँबाट घर गएका छन्, माइत गएका छन्। हो दर्शकबिन, यता भने भुपेन्द्रले कोठामा भएको सबै भुन्टीका फोटोहरू निकालेर तोडफोड गरेका छन् र उता भने भूमिकाको विवाह हुने कुरो धुमधाम तरिकाले विवाह गर्ने कुरो चलेको छ र भूमिकाको केटातर्फीबाट गहनाको धेरै माग भएको छ र त्यो गहनाको माग गर्दाखेरि भूमिका भने छक्क परेका छन्, यति धेरै गहना कहाँबाट ल्याउने होला भनेर उनले आफ्नो आमालाई गएर भनेका छन्। हो दर्शकबिन, यता भने भुपेन्द्रले सारा कोठाभरि फोटै फोटो फुटालेर जताकतै गराएका छन् र केटीलाई फोन गरेर एकदमै मिठा मिठा कुरा गरेका छन्। बिचरा भुन्टी आँखाभरि आँसु पार्दै भुपेन्द्रलाई भनेका छन् कि आइन्दादेखि अब म तपाईँको नजरमा कहिल्यै पर्ने छैन भनेर त्यहाँबाट गएका छन्। यता भने एकदमै ठुला ठुला कुरा गर्दै मोजमस्तीको कुरा गर्दै गरेका छन् र विवाह गर्ने समेत कुरा गरेका छन्। हो दर्शकबिन, र भुन्टीको फोटो भित्ताबाट निकालेर फाल्ने बेलामा एक्कासी भीम आइपुगेका छन्। भीम आएर भीमले भनेका छन्, तपाईँले के गर्नुभएको दाइ, यो तपाईँको खुसीको लागि मैले यो फोटो कोठामा लगाएको थिएँ, तर तपाईँले आज यही फोटोलाई यति धेरै घृणा गर्दै हुनुहुन्छ, किन, के कारण छ यस्तो? तपाईँको कारणले गर्दाखेरि दाइ धेरै रिसाउनु भएको छ र तपाईँ हिजोदेखि हराउनु भएको छ, तपाईँ कहाँ जानुभएको छ भन्ने कुरो दाइलाई केही थाहा छैन। दाइ धेरै चिन्ता गर्नुभएको छ, आफ्नो भाइ सालो बिरामी भएको कारणले गर्दाखेरि उहाँ हस्पिटल जानुभएको छ, अब केही छिनमा आइपुग्नुहुन्छ। तपाईँले यो खुर्क लाएर यो फोटोहरू सम्हालेर राख्नुहोस्, होइन भनेपछि अहिले दाइ आउनुभयो भने धेरै रिसाउनुहुन्छ भन्दै भीमले भनिसकेपछि उल्टै भीममाथि नै रिसाएको छन् भुपेन्द्र। मैले अब यो फोटो एकछिन पनि हेर्न चाहँदैन, यो फोटो तुरुन्त लगेर फालिहाल भन्दै भीमलाई भनेको हुन्छन्। तर भीमले भने तपाईँले यो गल्ती गर्दै हुनुहुन्छ दाइ, भुन्टी भाउजूले के नै गल्ती गर्नुभएको छ र तपाईँले यति धेरै रिसाउनु पर्ने? दुईजनाको गल्ती, दुईजनाको झगडा हुन्छ मलाई थाहा छ, तर सानोतिनो कुरालाई तपाईँले यति ठुलो किन गराउनु भएको र यो फोटाहरू किन यसरी फाल्नु भएको? भुन्टी भाउजू र तपाईँ मिलेको हेर्न चाहनुहुन्छ दाइले, दाइ अहिले आउनुभयो भने तपाईँलाई राम्रो गर्नुहुने छैन, तपाईँले खुर्क लाएर यो फोटो सम्हाल्नुहोस् त भनेर भीमले भनेका हुन्छन्। तर उल्टै भीममाथि रिसाउँदै भनेका हुन्छन् कि भुपेन्द्रले, खुर्क लाएर तैँले भने मान त, यो फोटो लगेर डस्टबिनमा हाल त भनेर भन्ने बेलामा एक्कासी भुपेन्द्रको दाइ आइपुगेका हुन्छन्। जब भुपेन्द्रको दाइ आइसकेपछि फोटो फुटाल्न सक्ने मान्छेले आफै लगेर डस्टबिनमा हाल्न सकिन्छ नि भन्दै रिसाउँदै आएका हुन्छन्। र तैँले के गरेको यस्तो, त हिजो राति कहाँ गएको थिइस् र मोबाइलै स्विच अफ गर्नुपर्ने के थियो तेरो, तेरो चालामाला मैले ठिक मानेको छैन भन्दै भुपेन्द्रको दाइले धेरै गाली गरेका हुन्छन्। तर भुपेन्द्रले भने होइन दाइ, त्यस्तो होइन, अब मैले बाटो मोडिसकेँ, म अब राम्रो बाटो लाग्न चाहन्छु भन्दै आफ्नो दाइलाई भन्न खोजेका हुन्छन्। तर उल्टै भुपेन्द्रको दाइले भने उल्टै गाली गरेका हुन्छन्, तैँले के गर्न खोजेको यस्तो, तैँले यति यति गर्छस् भन्ने मैले सोचेको पनि थिएन र तँलाई मैले यति धेरै माया र विश्वास गर्थेँ, तँलाई मैले सबैभन्दा माया र विश्वास तँलाई गर्थेँ, तर तैँले भने उल्टै यो के गरेको यस्तो, मलाई अरू केही थाहा छैन, खुरुक्क लाएर गएर भुन्टीलाई लिएर आइज यहाँ घर र तिम्रो दुईजना मिलेको हेर्न चाहन्छु मैले, तिम्रो दुईजना मिलिसकेपछि बल्ल तिमीहरूको तेरो बाटो पनि राम्रो खुल्छ भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने मलाई अरू केही थाहा छैन दाइ, अब म भुन्टीलाई लिन चाहँदैन र म त्यसलाई डिभोर्स दिन चाहन्छु भनेर भनिसकेपछि भुपेन्द्रको दाइले भने भुपेन्द्रलाई एक झापु गालामा हानेका हुन्छन्। तैँले के भनिस् रे, फेरि अर्कोचोटि भन् त भनेर अर्को झापु पनि गालामा हानेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रको दाइले भुपेन्द्रलाई झापु हानिसकेपछि भुपेन्द्र भने हेरेको हेरे भएका हुन्छन् र यत्तिकैमा यो भाग सकिएको हुन्छ। के साँच्चीकै नै भुपेन्द्रको दाइले भुपेन्द्रलाई झापु हानिसकेपछि भुपेन्द्र सुध्रेर गएर भुन्टीलाई लिएर आउँछन् त? हो, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।